टोखा नगरपालिकामा 2074 साल वैशाख 31 गते टोखा नगरवासी आम दिदीबहिनी दाजुभाइहरू र बुबाआमाहरूको अपार माया पश्चात मलाई नगर प्रमुखमा निर्वाचित गराउनुभयो र हामी सिङ्गो 60 जना जनप्रतिनिधिलाई निर्वाचित गराउनुभयो र गराइसकेपछि नागरिकप्रतिको सहयोग गर्ने उत्तरदायित्व र जिम्मेवारी स्थानीय सरकारको जनप्रतिनिधिलाई रहने भएको कारणले गर्दाखेरि कसरी नगरवासीहरूलाई सेवा सुविधा दिन सकिन्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिका घनीभूत ढङ्गले अनवरत रूपमा लागिरहेको छ। मलाई लाग्छ टोखा नगरपालिकाले मैले निर्वाचित हुनुभन्दा अगाडिको अवस्था र आजको अवस्थामा आइपुग्दा धेरै परिवर्तन गर्न सफल भएको छ। यो परिवर्तन गर्न सफल गराउने मुख्य आधार स्तम्भ भनेको टोखा जनता हो, टोखा जनसमुदाय हो। र आज टोखा नगरपालिकाको नगर प्रमुख लगायत उपप्रमुख लगायत सिङ्गो जनप्रतिनिधिको पहिचान दिन सफल गराउने व्यक्तित्व नै नगरपालिकाको नगरवासी हो। त्यसकारण यस्तो महत्त्वपूर्ण कार्यक्रममा मैले नगरवासीलाई सम्झाउनुपर्छ, सम्मान गर्नुपर्छ, धन्यवाद दिनुपर्छ र नगरवासीप्रति म सदैव ऋणी पनि रहनेछु। भोलि म पदमा भए पनि नभए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र पश्चातको पहिलो नगर प्रमुख को भनेर इतिहासमा पहिचान दिन सफल नगरवासीहरू नै महान हुन्। म नगरवासीप्रति सदैव आभारी रहनेछु। र सिङ्गो नगरपालिकाको जनभावना थियो टोखाको विकास गरोस्, टोखाले विभिन्न विकासका सूचकहरू आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वातावरणीय र विपद सम्बन्धी विकास र सुशासन सम्बन्धी विकासलाई प्रत्याभूत गरोस् भन्ने जुन जन अपेक्षा थियो, त्यो अपेक्षालाई मलाई लाग्छ धेरै हदसम्म हामीले मूर्त रूप दिन सफल भएका छौँ। र आज आउँदा पूर्वाधारमा नगरपालिकाले 75 देखि 80% काम गर्न सफल भएको छ। यो हाम्रो लागि ठुलो गौरवको विषय बनेको छ र यो गौरवको विषय बनाउनको लागि आम नगरवासीको अत्यन्त महत्त्वपूर्ण योगदान छ। र अब सामाजिक क्षेत्रमा पनि टोखा नगरपालिकाले केही रूपान्तर गर्नुपर्छ भन्ने सन्दर्भ जोडेर अघि हाम्रो स्वास्थ्य प्रमुख हाम्रो यहाँ हुनुहुन्छ धनलाल कुलाल, त्यसै गरी हाम्रो झुमा म्याडम हुनुहुन्छ र यो कार्यक्रममा हाम्रो केन्द्रीय रक्त सञ्चार सेवाका हाम्रा डाइरेक्टर कार्यकारी निर्देशक उमेश प्रसाद ढकाल, यस्तै गरी हाम्रा एकदम के अरे अत्यन्त के अरे नजिकको मित्र होइन हाम्रो के अरे सर हुनुहुन्छ, हाम्रो के अरे यो के अरे दिव्य सर होइन, यस्तै गरी अन्य डाक्टर साहब हुनुहुन्छ, विभिन्न व्यक्तित्वहरू यहाँ आउनुहुन्छ। आज खुसी लागेको छ नगरवासीलाई यो नगरपालिकाको जनप्रतिनिधिको अन्तिम अन्तिम कार्यकाल सकिनहँदा होइन निःशुल्क रगत सेवा प्रदान गर्नको लागि जुन ठुलो टोखा नगरपालिकाले 78-79मा भनेको मतलब भूमिका खेल्न सफल भयो। हामी अत्यन्त गौरवान्वित महसुस गरिरहेका छौँ र म नगरवासीलाई के हार्दिक अपिल गर्न चाहन्छु भने अब टोखा नगरपालिकाले विभिन्न यो रक्त सञ्चार सेन्टरबाट रगत लिँदाखेरि निःशुल्क प्राप्त गर्नुहुनेछ होइन। र यो निःशुल्क रक्त प्राप्त जुन गर्ने आधार टोखा नगरपालिकाले तयार गरिदिएको छ होइन। यसमा हाम्रो के अरे केन्द्रीय रक्त सञ्चार ले पनि सहयोग गरेको छ। आज हामी केन्द्रीय रक्त सञ्चार जो नेरा के अरे सो होइन नेपाल रेड क्रस नेरा सो नेपाल रेड क्रस सोसाइटीले लामो समयदेखि जुन रगत सङ्कलन गरेर आम नगरवासीलाई सेवा गरेको छ, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सेवा गरेको छ। म उहाँहरूको सेवालाई म नगरपालिकाको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। अब हामीले दोहोरो काम गर्नु जरुरी छ। हामीले रगत चाहिँ निःशुल्क लिने, अब रक्त भण्डार पनि गर्नु जरुरी छ। यो कार्यक्रमले हामीले सन्देश पनि दिएको छ। अब नागरिकले रगत पनि सङ्कलन गर्ने होइन, त्यो सङ्कलन गरेको रगतलाई भण्डारण गर्ने र त्यो भण्डारण गर्ने ठाउँलाई निःशुल्क गर्ने, त्यो निःशुल्क गर्नको लागि त्यसको लाग्ने लागत चाहिँ नगरपालिकाले बेहोर्ने गरेर यो आज हामी एमओई हामीले गरेका छौँ। साँच्चै नै यसले एउटा इतिहास रच्न सफल भएको छ होइन। र टोखा नगरपालिकाले यो गौरवपूर्ण काम गरेको छ। अब कुनै पनि प्रतिनिधिले यसलाई अब हटाउन सक्ने छैनन्। यो एउटा भनेको अभियानको रूपमा अब अनन्तकालसम्म चल्नेछ र नगरवासीले रगत चाहिँ निःशुल्क रूपमा प्राप्त गरिरहनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यो साथसाथै अघि हाम्रो कुलालजीले भन्नुभयो होल बडी चेकअप, जो मेरो दीर्घायु होल बडी चेकअप जो गरिबलाई आधार मानेर सुरुवात चाहिँ गरौँ है। सुरुवात गरेपछि 20 वर्षपछि त पनि आम नगरवासीले यो होल बडी चेकअपको सुविधा पाउनुहुन्छ। सुरुवातै नगरे भने त कहिले पाउनु होइन। त्यो अभियान टोखा नगरपालिकाले गरेको छ, मलाई लाग्छ टोखा नगरपालिका पहिलो होला यो अभियानमा होइन। जो भनेको मतलब हामी समानताको कुरा गर्छौँ होइन, समाजवाद उन्मुख भनेको मतलब के अरे संविधानको कुरा गर्छौँ, तर व्यवहारमा हामीले उतार्नु नहुने भने जबसम्म शिक्षा, स्वास्थ्य, रोजगार, कृषि लगायत विभिन्न विकासका एलिमेन्ट्सहरूमा हामीले नागरिकलाई सेवा सुविधा नदियो भने कहिले हामी त्यो लक्ष्यमा पुग्छौँ? त्यसमा सुरुवात आज गरे पनि 20 वर्षमा त पुग्छ नि होइन। आज नगरपालिकाले त्यो सुरुवात गरेको होइन, आज नगरपालिकाको हजारौँ जनसमुदायले त्यसबाट अहिले लाभ प्राप्त गरिरहनु भएको छ होइन। हामीले कस्तो छ त रोगको के अरे टोखा नगरपालिकाको अवस्था, सर्ने रोगको अवस्था कस्तो छ, नसर्ने रोगको अवस्था कस्तो छ, हामीले स्याम्पलिङ गरेको होइन। त्यो स्याम्पलिङ अब सुरुवातमै स्याम्पलिङ गर्न सक्यौँ भने, रोग पहिचान गर्न सक्यौँ भने तुरन्तै निदान हुनसक्छ भन्ने सन्दर्भ जोडेर यो कार्यक्रमको लन्च हामीले यो आर्थिक वर्षबाट सुरुवात गरेका छौँ। अब यो कार्यक्रम पनि यो मेरो होल बडी चेकअप कार्यक्रम जुन दीर्घायु कार्यक्रम, यो कहिले पनि अब यो कसैले पनि हटाउन सक्दैन। जसरी 51 सालमा मनमोहन अधिकारीले 100 रुपियाँ भत्ता घोषणा गर्नुभएको थियो, त्यो अनवरत रूपमा चलिरह्यो। आज त 100 हुँदै हुँदै 4000 पुग्यो। आज नगरपालिकाले 1000 1500को घोषणा गरेको छ। तपाईँ 10 वर्षपछि तपाईँ हरेक नागरिकले भनेको नगरपालिकाको उत्तरदायित्व जिम्मेवारी हुन्छ अब त्यो भनेको मतलब होल बडी चेकअप गराउनको लागि होइन। त्यो अभियान एकदम घनीभूत ढङ्गले चलोस् भन्ने सन्दर्भले चाहिँ टोखा नगरपालिका अभियान चालेको हो। र आज एउटा खुसी लागेको छ। आज खुसीको दिन, नगरवासीको लागि खुसीको दिन, गौरवको दिन, जो भनेको मतलब केन्द्रीय रक्त सञ्चार सेवाका कार्यकारी निर्देशक उमेश प्रसाद ढकालज्यू नै यहाँ आउनुभएको छ कार्यक्रममा होइन। हाम्रो के अरे अर्को दिव्य सर पनि यहाँ आउनुहुन्छ, डाक्टर साहब यहाँ आउनुहुन्छ होइन। यहाँ हाम्रो रेड क्रसको होल टिम यहाँ आउनुभएको छ। यहाँ यो स्थलमा आएर जुन हामीले आज एमओयु हस्ताक्षर गर्ने जुन अवसर प्राप्त गर्यो, यो नगरवासीको लागि ठुलो गौरवको विषय हो। म नगरवासीको तर्फबाट तपाईँ रक्त सञ्चारसँग आबद्ध सम्पूर्ण के अरे अभियन्ताहरूलाई म सम्मान गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु र हाम्रो सहकार्य अनवरत रूपमा चलिरहोस् यही भनेको मतलब म के अरे शुभकामना व्यक्त गर्दै आजको कार्यक्रममा जुन खुसी लागेको छ म सबैलाई धन्यवाद दिन चाहन्छु र यही सूचना सम्प्रेषण गर्न चाहन्छु। अब तपाईँहरूले सिङ्गो टोखा नगरवासीले स्थायी परिचय पत्र लिएर गएर तपाईँ रक्त सञ्चार केन्द्रबाट चाहिँ रगत लिन सक्नुहुनेछ र यो रगत लिइसकेपछि दुरुपयोग नगर्नुहोला होइन। अब कुनै बिरामीले 3 पाउन्ड रगत त्यो रक्त सञ्चार सेवाबाट जुन अब हस्पिटलमा लिएर गइसकेपछि जति प्रयोग हुन्छ प्रयोग गर्ने, प्रयोग नभएको रगत फेरि त्यही रक्त सञ्चारमा गएर हामी फिर्ता गर्ने काम चाहिँ गर्नुहोला भन्ने हार्दिक अपिल गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हामी पनि।